तिमीहरू पृथ्वीमा कसैलाई पिता नभन, किनकि स्वर्गमा तिमीहरूका एउटै पिता हुनुहुन्छ भनेर प्रभु येशूले मत्ती 23:9 पदमा भन्नुभयो। यो वचन किन बोल्नुभयो? यो वचनको अर्थ के हो? यो वचनको अर्थ तपाईलाई थाहा छैन भने तपाई चाहिँ नेपाली शब्दकोशमा जानुस्। नेपाली शब्दकोशमा चाहिँ पिताको अर्थ के हुँदो रहेछ भनेर हेर्नुस्। नेपाली शब्दकोशमा चाहिँ पिताको अर्थ सृष्टि गर्ने व्यक्ति, जन्माउने व्यक्ति भनेर त्यहाँ लेखिएको छ। तपाईले आफ्ना आमा बुवालाई किन आमा बुवा भन्नुहुन्छ? तपाईको आमा बुवाले तपाईलाई जन्माउनु भएको, त्यस कारणले गर्दाखेरि तपाईले चाहिँ आमा बुवालाई आमा बुवा भनेर भन्नुहुन्छ। आमा बुवाको अर्थ चाहिँ तपाईले मलाई जन्माउनु भएको हो, अनि तपाईकै सेवा गर्छु, अनि तपाईकै आज्ञा पालन गर्छु भनेर भनेको हो। त्यत्रो धेरै लामो शब्दमा बोलिराख्नु परेन। आमा बुवा भन्दाखेरि ती सबै शब्दहरू चाहिँ समावेश हुन्छ। आमा बुवा, छोराछोरी सबै परिवार मिलेर चाहिँ परमेश्वरलाई चाहिँ पिता भन्नुपर्ने हो। परमेश्वर तपाईले चाहिँ मलाई माटोबाट सृष्टि गर्नुभयो, जीवनको सास मेरो नाकमा फुकिदिनु भयो, अनि म चाहिँ जीवित प्राणी भएँ। तपाईले नि मलाई जन्माउनु भएको, तपाईले मलाई बनाउनु भएको, तपाईकै महिमा गर्नको निम्ति, तपाईकै प्रशंसा गर्नको निम्ति, तपाईकै आदर भक्ति गर्नको निम्ति, तपाईकै आज्ञा पालन गर्दछु, तपाईले जे भन्नुहुन्छ त्यही मान्दछु भनेर यत्रो लामो शब्दमा बोल्नु कठिन भएको कारणले गर्दाखेरि एउटा पिता भन्ने शब्द चाहिँ प्रभु येशूले चलाउनु भएको हो। पिता भन्न बित्तिकै ती सबै शब्दहरू, महिमाका जति पनि शब्दहरू थिए, आराधनाका आदरका जति पनि शब्दहरू थिए, पितामा चाहिँ समावेश भएको हुन्छ। त्यस कारणले प्रभु येशूले मत्ती 23:9 पदमा पिता भन्ने शब्द चलाउनु भयो। येशूको पालामा यहुदीहरूले शास्त्री फरिसीहरूलाई पिता, गुरु, शिक्षक भनेर भन्दथे। अनि प्रभु येशूले चाहिँ आफ्ना चेलाहरूलाई सिकाउनु भयो, तिमीहरूले चाहिँ पृथ्वीमा कसैलाई पनि पिता नभन भनेर सिकाउनु भयो। किन भन्दाखेरि परमेश्वरलाई दिनुपर्ने महिमा चाहिँ यहुदीहरूले शास्त्री फरिसीहरूलाई, पुजारीहरूलाई दिइराखेका थिए। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई दिनुपर्ने महिमा चाहिँ यहुदीहरूले चाहिँ शास्त्री फरिसीहरू, पुजारीहरूसँग साटफेर गरेका थिए। यस विषयमा पावलले रोमी 1:22-23 पदमा चाहिँ त्यहाँ लेख्नु भएको छ। तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा मानिस, जीवजन्तु, घस्रने जन्तुहरूसँग चाहिँ साटफेर गरे भनेर त्यहाँ लेखिएको छ। अनि शास्त्री फरिसीहरूलाई चाहिँ यहुदीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा साटफेर गरेका थिए। त्यस कारणले गर्दाखेरि प्रभु येशूले चाहिँ त्यसरी साटफेर नगर्नु, परमेश्वरलाई दिनुपर्ने महिमा परमेश्वरलाई नै दिनु भन्ने तरिकाले चाहिँ उहाँले पिता नभन, स्वर्गमा चाहिँ पिता हुनुहुन्छ, उहाँलाई चाहिँ पिता भन भनेर त्यसरी उहाँले भन्नुभएको हो। अब हामीहरूले चाहिँ प्रभु येशूलाई विश्वास गरेपछि हामीहरूले चाहिँ प्रभु येशूले भनेको कुरा मान्नुपर्छ र प्रभु येशूले जे जे गर भनेको छ त्यही गर्नुपर्छ, जे जे नगर भनेको छ त्यही गर्नु हुँदैन। यसकारण तपाईँ येशूमा विश्वास गर्ने व्यक्ति हो भने मत्ती 23:9 पदमा पिता नभन, आफ्नो आमा बुवालाई बाहेक अरूलाई पिता नभन भनेर येशूले भन्नुभएको छ। तपाईँले त्यही गर्नुभयो भने तपाईँ चाहिँ आज्ञाकारी छोरा हो। तर पिता नभनेर भनेर भन्नुभएको छ येशूले, तपाईँले चाहिँ पिता भनेर पृथ्वीमा भन्दै हुनुहुन्छ भने तपाईँले चाहिँ परमेश्वरलाई दिनुपर्ने महिमा अरू मानिसहरूसँग चाहिँ साटफेर गरेको भयो। परमेश्वरले चाहिँ अरू कसैलाई महिमा गरेको चाहनुहुन्न, उहाँ चाहिँ त्यस्तो मन पराउनुहुन्न। तपाईँले यशैया 43:7 पदमा त्यहाँ पढ्नुहोस्। त्यहाँ चाहिँ मैले तँलाई सृष्टि गरेँ, मेरो महिमाको निम्ति मैले तँलाई सृष्टि गरेँ भनेर चाहिँ त्यहाँ लेखिएको पाउनुहुनेछ। हामी सबैलाई चाहिँ परमेश्वरले किन सृष्टि गर्नुभएको भन्दाखेरि उहाँकै आराधना गर्न, उहाँकै महिमा गर्नको निम्ति चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको हो भन्ने कुरा त्यो पदबाट चाहिँ बुझ्न सकिन्छ। तपाईँले यशैया 42:8 पद पढ्नुहोस्। म मेरो महिमा कसैलाई दिने छैन, म मेरो महिमा मूर्तिहरूलाई दिने छैन भनेर येशू त्यहाँ परमेश्वरले चाहिँ यशैया अगमवक्ताको पुस्तकमा त्यसरी भन्नुभयो। अनि परमेश्वरले चाहिँ अरू कसैलाई महिमा गरेको चाहिँ उहाँ चाहनुहुन्न। परमेश्वरलाई मात्रै महिमा गर्नु पर्यो। यस कारणले प्रभु येशूले चाहिँ मत्ती 23:9 तिमीहरूले पृथ्वीमा कसैलाई पिता नभन भनेर भन्नुभएको हो। अब हामीहरूले परमेश्वरमा विश्वास गर्छौँ, प्रभु येशूमा विश्वास गर्छौँ भने हामीहरू चाहिँ प्रभु येशूले भनेका कुराहरू मान्नु चाहिँ एकदम जरुरी हुन्छ। अब हामीले प्रभु येशूले भनेको कुरा मान्दैनौँ र उहाँले जे गर भनेको थियो त्यो गर्दैनौँ, जे नभन भनेको थियो त्यही नै भन्छौँ भने हामीहरू चाहिँ एउटा विश्वासमा दह्रो नभएको, विश्वासमा जीवित नभएको, मरेको विश्वास लिएर जिएको मानिस हुनेछौँ। यस विषयमा याकुबले याकुब 2 अध्यायमा भन्नुभयो, विश्वास र काम सँगसँगै जानुपर्छ। काम बिनाको विश्वास चाहिँ मरेको हो भनेर याकुब 2 अध्यायमा त्यसरी याकुबले लेख्नुभयो। अनि विश्वास भनेको के हो? विश्वास भनेको चाहिँ तपाईँ मेरो पापको निम्ति मर्नुभयो, मैले चाहिँ धेरै पाप गरेँ, परमेश्वरको विरुद्धमा मैले पाप गरेँ, अनि मेरो पापको कारण चाहिँ तपाईँ क्रुसमा टाँगिनु भयो, मारिनु भयो, गाडिनु भयो र तेस्रो दिनमा जीवित हुनुभयो। मैले मेरो पापको कारणले म मर्नुपर्ने ठाउँमा तपाईँ मर्नुभयो, मैले भोग्नुपर्ने दुःख चाहिँ तपाईँले भोग्नुभयो भनेर स्वीकार गर्ने कार्यलाई चाहिँ विश्वास भनेर भनिन्छ। अनि काम चाहिँ के हो त? अब येशूलाई विश्वास गरिसकेपछि येशूले जे जे कुरा गर भनेर भन्नुभएको छ त्यही त्यही कुरा गर्नु चाहिँ काम हो। अब हामीले येशूमा विश्वास गर्छौँ अनि जे जे कुरा, जे जे काम गर भनेर भन्नुभएको छ त्यो चाहिँ गर्दैनौँ, जे जे नगर भनेर भन्नुभएको छ त्यही त्यही गर्छौँ भने चाहिँ हामीमा चाहिँ मरेको विश्वास हो, जीवित विश्वास होइन। अब जन्मदिन कति विश्वासीहरूले जन्मदिन मनाउनुहुन्छ, कति विश्वासीहरूले नयाँ साल मनाउनुहुन्छ, यी विषयमा बाइबलमा काहीँ पनि लेखिएको छैन। मोशाको व्यवस्थामा पनि लेखिएको छैन, येशूको व्यवस्थामा पनि लेखिएको छैन। यो चाहिँ प्रभु येशूको आज्ञा होइन, परमेश्वरको आज्ञा हुँदै होइन। अनि प्रभु येशूलाई चाहिँ विश्वास गरेर हामीहरू जन्मदिन पनि मनाउँछौँ र नयाँ साल पनि मनाउँछौँ भने हाम्रो विश्वास चाहिँ के भएको हो त भन्दाखेरि मरेको विश्वास हो हाम्रो, जीवित विश्वास होइन। किन भन्दाखेरि प्रभु येशूले र परमेश्वरले नभनेका कुरा हामीले गरेको कारणले गर्दाखेरि, काम सँगसँगै विश्वास सँगसँगै काम नगरेको कारणले गर्दाखेरि हाम्रो विश्वास चाहिँ मरेको हो। त्यही भएर बाइबलमा लेखिएका शिक्षाहरू सबै प्रभु येशूका हुन्, परमेश्वरका हुन् र बाइबलमा नलेखिएका शिक्षाहरू चाहिँ परमेश्वरको होइन। परमेश्वरको आज्ञा पालन गर्नु चाहिँ बाइबलमा लेखेका शिक्षाहरूको पछि हिँड्नु हो। परमेश्वरलाई चाहिँ विश्वास गरेपछि बाइबलमा लेखिएका शिक्षाहरू चाहिँ हामीले पालन गर्नुपर्दछ। यस विषयमा चाहिँ भजन सङ्ग्रह 78 को 1-2 पदमा त्यहाँ चाहिँ भजनकारले लेख्नु भएको छ, हे मेरा मानिसहरू, मेरो शिक्षातिर कान लगाऊ, मेरो वचनमा ध्यान देऊ भनेर त्यहाँ लेखिएको छ। उहाँको शिक्षा कहाँ छ त? बाइबलमा लेखिएको हो नि त परमेश्वरको शिक्षा। उहाँको वचन कहाँ लेखिएको छ त? बाइबलमा लेखिएको छ नि त। त्यही भएर बाइबलमा लेखिएका शिक्षामा हामीहरू हिँड्नुपर्छ, बाइबलमा लेखिएका वचनमा चाहिँ हामीहरू हिँड्नुपर्छ। अनि 2 पदमा उहाँले लेख्नु भएको छ, म मेरो मुख दृष्टान्तमा खोल्नेछु भनेर भन्नुभएको छ। अब दृष्टान्तमा कसले मुख खोल्यो त? येशूले खोल्नु भएको होइन र? असल गोठालो र भेडाको दृष्टान्त उहाँले भन्नुभयो, सामा र गहुँको दृष्टान्त भन्नुभयो, स्वर्ग राज्यको दृष्टान्त भन्नुभयो, होइन? त्यस्ता दृष्टान्त धेरै भन्नुभयो। कसले भनेको त भन्दाखेरि येशूले भन्नुभएको। हामीलाई चाहिँ दृष्टान्तहरू बुझ्नुपर्छ अनि दृष्टान्तहरूको पछि हिँड्नुपर्छ र येशूको शिक्षाको पछि हिँड्नुपर्छ। अब यो कति विश्वासीहरूले नयाँ सालहरू मनाउनुहुन्छ, यो नयाँ सालको बारेमा चाहिँ गलाती 4 अध्यायको 8 देखि 10 पदसम्म पढ्दाखेरि त्यहाँ चाहिँ सालको बारेमा, तिथिको बारेमा, औँसीको बारेमा त्यहाँ चाहिँ लेखिएको छ। त्यहाँ चाहिँ के लेखिएको छ भने, पहिले तिमीहरू परमेश्वरलाई चिनेका थिएनौ, तर अहिले तिमीहरू परमेश्वरद्वारा चिनिएका छौ। परमेश्वरद्वारा तिमीहरू चिनिएका छौ भने पहिलेका निर्मल तुच्छ कुराहरू को पछि किन हिँड्दछौ? किन तिमीहरू वर्षहरू मान्दछौ, सालहरू मान्दछौ, महिनाहरू मान्दछौ, तिथिहरू मान्दछौ?
भनेर त्यहाँ पावलले भन्नुभएको छ। पावलले चाहिँ साल मान्नेलाई के भन्नुभयो भन्दाखेरि तुच्छ काम भनेर भन्नुभयो, तुच्छ कुराहरू भनेर भन्नुभयो। अनि हामीले त्यो तुच्छ कुराहरूलाई छोड्नुपर्ने रहेछ भन्ने कुरा पावलको शिक्षाबाट हामीलाई थाहा हुन्छ। त्यही भएर आज तपाईँ पास्टरलाई पिता भन्दै हुनुहुन्छ भने परमेश्वरलाई दिनुपर्ने महिमा चाहिँ त्यो पास्टरसँग साटफेर गर्नुभएको हो। परमेश्वरलाई दिनुपर्ने महिमा चाहिँ परमेश्वरलाई नै दिनुपर्छ। प्रभु येशूले चाहिँ त्यहाँ के भन्नुभयो त मत्ती 23 अध्यायमा, तिमीहरू चाहिँ पृथ्वीमा दाजुभाइ मात्रै हौँ। त्यो पास्टर र हामीहरू चाहिँ सबै के हौँ त? दाजुभाइ हौँ। पास्टरलाई चाहिँ पिता भन्ने आज्ञा चाहिँ प्रभु येशूले दिनुभएको छैन। अब तपाईँ प्रभु येशूलाई पछ्याउने, प्रभु येशूलाई विश्वास गर्ने अनि उहाँकै शिक्षामा हिँड्ने व्यक्ति हो भने तपाईँले चाहिँ पास्टरलाई, कुनै अगुवाहरूलाई चाहिँ पास्टर बुवा बुवा भनेर सम्बोधन गर्नु हुँदैन। त्यसो गर्नु भनेको चाहिँ तपाईँले मलाई जन्माउनु भएको, तपाईँकै आज्ञा पालन गर्छु, तपाईँकै शिक्षाको पछि हिँड्छु, तपाईँकै सेवा गर्छु भनेर भनेको। त्यस कारणले गर्दाखेरि प्रभु येशूको शिक्षामा हामीहरू हिँड्यौँ भने चाहिँ हामीहरू जीवित हुन्छौँ र अनन्त जीवनमा पुग्न सक्छौँ। तर प्रभु येशूको वचनमा नहिँडेर पास्टरले भनेको कुराहरूमा हिँड्यौँ भने चाहिँ पास्टरले चाहिँ उद्धार पनि दिने छैन, मुक्ति पनि दिने छैन। किनकि येशूले चाहिँ उद्धार दिनुभएको अनि येशूको शिक्षाबाट चाहिँ उद्धार र मुक्ति पाइन्छ। येशूको वचनद्वारा मात्रै उद्धार र मुक्ति पाइन्छ। त्यस कारणले हामीले चाहिँ पिता भन्ने शब्द चाहिँ परमेश्वरलाई मात्रै चलाउँ। तपाईँ म सबै मिलेर चाहिँ, सबै परिवार मिलेर चाहिँ परमेश्वरलाई मात्रै पिता भनौँ। यो शिक्षाबाट परमेश्वरको महिमा भएको होस्।